तर पर्ने काम भनेको चाहिँ अहिले चाहिँ 2 कोठे भवन, यो राष्ट्रपति शैक्षिक सुधारमा 4 कोठे भवन माग गरेको थियो, 2 कोठे भवन परेको छ, अनि आइसिटी परेको छ, अनि 2 लाखको सामग्रीहरू यहाँ के के चाहिने हो आवश्यक कुराहरू भनेर उतैबाट उपलब्ध गराइदिनु भयो। 2 लाख परेको थियो, हामी सामग्री नै दिन्छौँ।
परेको छ भन्नाले के तपाईँको सुरुवात भइसकेको,
अब सुरुवात हुँदैछ यहाँ नाति, अब उहाँबाट कहिले एग्रिमेन्टको लागि बोलाउनुहुन्छ, एग्रिमेन्टको लागि बोलाइसकेपछि गरिरहेका छौँ एकदमै हामीले।
कहिलेदेखि गर्ने? त्यसको लागि तपाईँहरूले फलोअप गर्दै हुनुहुन्छ?
अनि यहाँ विद्यालयमा अलिकति नानीहरू एकदमै अब आउनलाई सानाहरू रुन्छन् होच्छन्, गाह्रो हुन्छ भनेर अब मेरो चाहिँ छोरा बुहारीले आफ्नो नातिनीको नाममा यो बाल विकासको लागि चाहिँ टिभी दिएका छन् उनीहरूले, यो नानीहरू नरोउन् भनेर।
ए
अनि यहाँ चाहिँ अब मेरा छोरी ज्वाइँहरूले नि यहाँ बच्चा जति पनि भान्सामा पकाउने चिजहरू भाँडादेखि लिएर पकाउनेदेखि लिएर खानेदेखि जति छन् मेरो छोरी ज्वाइँले चाहिँ आफैले ल यहाँ नानीहरूलाई खाना खुवाउन पनि सजिलो हुन्छ भनेर यी सबै सामग्रीहरू उनीहरूकै तर्फबाट दिएको हो। अनि यो न्यू लाइफ इन्टरनेसनलको त्यो जुन पानी शुद्ध पानी राख्ने ड्रम छ त्यो पनि छोरी ज्वाइँकै तर्फबाट भएको हो। अनि यहाँ देवी सरले पनि धेरै गर्नुभएको छ, यहाँ धेरै कुराहरू गर्नुभएको छ, तर अब सम्भव भएन। म आएर पनि त्यति प्रयासहरू गर्दैछु र अरू पनि प्रयासहरू गर्दैछु।
ठिक छ, अहिले हामी लाग्छौँ ल है, मैले गर्नुपर्ने सबै सार्छु है।
यसो चिसो चाहिँ खाउँ कि
होइन चिसो नखाउँ, त्यो चिसो तातो खाइराख्ने अलिकति समय पनि छैन है।
होइन? हवस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
उपस्वास्थ्य
मेयर साहब, यो अलि भौतिक संरचना कम देखियो, यसको लागि
अत्यन्तै कम छ।
केही नगरपालिका स्तरबाट केही पहल गर्न सकिन्छ?
अब म गर्छु, के गर्छु भन्ने चाहिँ त्यो पछि देखिन्छ है।
अलिकति नै जस्तो अब यो धरानमा होइन, अन्त्यमा यो जस्तै धरानका अब कतिपय अलिक बजारका विद्यालयमा नि अलि जसको राजनीतिक पहुँच छ, जसको चाहिँ माथिसम्म केन्द्रसम्म पहुँच छ, त्यहाँ चाहिँ एकदम होइन, जस्तै एक दुईवटा विद्यालयका उदाहरणहरू नाम नतोकौँ।
अब धेरै गफ गर्यो भनेर भन्ला भोलि होइन। हो त्यो हो, त्यही त नराम्रो छ त होइन।
अब यो लोकतन्त्र आएपछि त सबै उपमहानगरका विद्यालयहरूलाई चाहिँ अनुगमन गरेर कहाँ चाहिँ समस्या छ, कहाँ चाहिँ त्यहाँ पूर्वाधार बनाउन जरुरी छ, त्यसरी गर्नुपर्ने होइन?
अब म हिँड्दैछु। अब म यो अहिले चाहिँ के छ भने नि, अब तपाईँहरूले मलाई एक दुई दिन पछाडि म कस्तो काम गर्दो रहेछु भन्ने त देख्नु बाँकी नै छ।
हजुर हजुर
अब अहिले त मलाई यही हो पब्लिक र खदा यो त्यो भेट्ने मान्छेको लर्को, फेरि उता चाहिँ ऐन कानुन पढ्नुपर्ने, यो त्यो थुप्रोले मलाई भुलाइरहेछ होइन।
हजुर।
अब अलिकति समय लाग्छ मलाई, त्यस पछाडि म आफै निस्किन्छु, कोही आउनै पर्दैन, म आफै निस्किन्छु।
यहाँ हामी एकछिन
विद्यालय कति छन् है, विद्यालयको अवस्था कस्ता छन्, कहाँ पुग्नुपर्ने हो धरानभित्र, म छेउ कुना सबै चारेर म आफैले स्थलगत निरीक्षण गर्ने।
हजुर हजुर
म त्यो अफिसमा बसिराख्ने मान्छे होइन, तर यतिखेर चाहिँ मेरो त्यही त बजेट बनाउनु पर्ने कुरा यो त्यो दुनियाँभरको छ कि त्यो अफिसको फर्मालिटी पनि अब मैले गर्नै पर्यो, त्यसले गर्दाखेरि त्यसमा अलिकति म भुलेको छु।
हजुर हजुर
तर अब 2-4 दिन पछाडि मेरो पुरै भ्रमण हुन्छ स्थलगत रूपमा।
हजुर हजुर।
नगर प्रहरीलाई चाहिँ दुखाउँछ है क्या। अब यस पछाडि मेरो फेरि अर्कै छ फिल्ड निरीक्षणमा है, जानु छ।
अब यो विद्यालयले हाम्रो चाहिँ माथि पहुँच छैन, अब यहाँ विद्यार्थी कति वर्षौँसम्म यसरी असिन पसिन हुने हुन् भन्ने त्यो अवस्था हो।
होइन, पहुँच के हुनु पर्यो, पहुँच हुनुपर्छ भन्ने के छ, पहुँच हुनुपर्छ भन्ने के छ र? नेपालकै त हो यो होइन, धरानकै हो। उहाँ र मेरो, उहाँले कल गरे र मलाई होइन, तर तपाईँलाई धन्यवाद दिन्छु। अस्ति हो यसरी नै ल्याइदिनुहोस् तपाईँहरूले समस्याहरू कहाँ कहाँ मैले नदेखेको त्यो समस्यालाई हामी समाधान गर्नतिर लाग्छौँ है।
डोजर लाने
म जहिले पनि सहयोगी भूमिकामा रहन्छु, त्यस्तो अप्ठ्यारो केही छैन। आउनुहोस्, जहिले खुल्ला हुन्छ ढोका मेरो। ल, म आखिरी पार्टीको होइन, जनताको, सबै जनतालाई स्वागत छ।
आभारी छ।
पहुँच हुनु पर्दैन यो देशमा, पहुँच हुने मान्छेको मात्रै होइन नि देश, होइन र? त्यसले गर्दाखेरि त्यो मेरो धारणा। ठिक छ, हामी एक्सन लिन्छौँ यो बारेमा पनि होइन, के लिन्छौँ भन्ने चाहिँ त्यो अहिले भन्दिनँ, तपाईँले देख्नुहुन्छ ल।
सर हुनुहुन्थ्यो, सरको नाम त के पो?
देवी बहादुर सुनवार
देवी बहादुर।
यहाँको सबैभन्दा पुरानो हो उहाँ चाहिँ।
ए सर प्राध्यापक हो।
हजुर, उहाँ चाहिँ सबैभन्दा पुरानो यो विद्यालयको हुनुहुन्छ।
गोजीको लाउनु सकिँदैन, आफ्नो गोजीको खर्च लाउनु सकिँदैन। पुरानो भए पनि नयाँ भए पनि यहाँ सक्ने नसकिने भयो।
हामी केही दिन अगाडि चाहिँ यो विद्यालयमा आएर यो विद्यालय जनता आधारभूत विद्यालयको बारेमा
उहाँले मजाले।
अवगत गराएका थियौँ र यो हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले त्यसलाई देखेर तुरुन्तै उहाँले चाहिँ निरीक्षण गर्न आउनुभएको छ। निरीक्षण गरेर फर्किसक्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
म्याम,
विद्यालयको तर्फबाट धेरै धेरै
अब तपाईँ हाम्रो 3-4 दिन अगाडि भेट भएको थियो, विद्यालयको अवस्थाको बारेमा हामीले जाहेर गऱ्यौँ होइन।
हजुर हजुर
अनि आज मेयरले यहाँ निरीक्षण गरेर पनि जानुभयो।
हजुर,
यहाँलाई कस्तो लाग्यो, कतिको विश्वस्त हुनुहुन्छ सहयोग पाउनेमा?
म चाहिँ एकदमै विश्वस्त भएँ। हजुर आउनुभयो, हजुर आउनु भएर मजाले फेसबुकमा हालिदिनु भयो, सेयर गरिदिनु भयो।
हजुर,
यसको कारणले गर्दा धेरैजनालाई यो धरान उपमहानगरपालिकाभित्र पनि यस्तो नाजुक अवस्थाको विद्यालय रहेछ भन्ने कुरो थाहा पाउनुभयो र त्यसले गर्दा उहाँ पनि यहाँ आइदिनु भएर निरीक्षण गरिदिनु भयो, अवलोकन गरिदिनु भयो। अब विद्यालयमा प्रगति हुन्छ भन्ने चाहिँ मैले पूर्ण विश्वास लिइसकेँ र धेरैतिरबाट यस विद्यालयमा पढ्ने साना साना नानीहरूलाई पनि धेरै सहयोग आउँछ र बच्चाहरू सहज तरिकाले पढ्न सक्छन् भन्ने कुरो पनि मलाई विश्वस्त छु, एकदम विश्वास लिएकी छु।
यो के त यो पुरै खाजा स्कुलबाटै खुवाएको हो?
हजुर, यो स्कुलबाट सरकारले एकजना बच्चा बराबर 15 रुपियाँ दिएको हुन्छ, त्यसैबाट हामीले दिनै पछि बच्चाहरूलाई खाजा बनाएर दिने गरेका छौँ, तर हरेक दिन अलग अलग हुन्छ।
हेलो हेलो हेलो।
यो बाल विकासका नानीहरू छन्, यहाँ 15-16 जना नानीहरू छन्। आज यहाँ कम भए, उता गएका छन् 2 जना, अनि अहिले चाहिँ अब यहाँ थोरै छन्।
हजुर हजुर,
हरेक दिन बन्छ, अलग अलग खाजा बन्छ, फेरि एकै किसिमको एउटै आइटम हुँदैन।
ए
यो पनि अब हामी आफैले मिलिमिली गर्ने गरेको छ, किनभने पकाउनेको लागि छुट्टै व्यवस्था छैन। अनि हामी यता क्लास पनि हेर्दै र यता पकाउँदै पनि गर्छौँ।
ए ल, अहिले खाजा खाइराखेको छन्, यो टिफिन ब्रेक टाइममा।
हजुर, ब्रेक टाइम।
ल है ल है, हेलो हेलो हेलो। केटाकेटीहरू खाजा खाइराखेका छन् एकदमै।
तपाईँको नाम पनि लिएर जानुभयो होइन?
तपाईँहरूलाई म अब यहाँ अवस्था कस्तो छ यो विद्यालयको म भित्रभित्र गएर देखाउँछु। अब यो शिक्षा चाहिँ मौलिक अधिकारभित्र परे पनि अब यो विद्यालय जनता आधारभूत विद्यालय जुन धरान 5 मा रहेको छ, ल हेर्नुहोस् यस्तो छ, यो एकदम टिन छ। यो टिनले चाहिँ यो बच्चाहरूलाई एकदम धेरै पोल्छ। बत्ती अहिले पनि मलाई खलखल पसिना आइराखेको छ यति बेला। ल यहाँ चाहिँ यो यस्तो यो पूर्वाधार गर्मीमा एकदम टिन तातेर पसिना आएर चाहिँ हेरिसक्नु हुँदैन। जाडोमा पनि त्यस्तै, यहाँ चाहिँ एकदम सिरेटो एकदम चिसो आएर यहाँ धेरै गाह्रो हुन्छ। अहिले टिफिनको टाइम छ, ब्रेकको टाइम छ। यहाँ भाइ बहिनीहरू अझै एकदम खाजा खाइराखेका छन् यसरी। ल हेर्नुहोस्, अनि यहाँनिर पङ्खाहरू पनि छैन एकदम।
जागिर छोडेँ भने चाहिँ के त्यस्तो म रिलिज
ल हेर्नुहोस्, उपमहानगरभित्रको चाहिँ विद्यालय, बस्ने बेन्च छैन, यसरी चाहिँ भुइँमा बस्छन् बच्चाहरू।
यसो सोचेँ कि अनि यसो मैले धम्की त धेरै पेलेको थिएँ नि
होइन, त्यो त पहिले त धेरै पाउनुभयो नि अनि।
मैले धेरै धेरै पनि मैले त्यो सहज तरिकाले मात्रै हो क्या, त्यो भएर मैले चाहिँ हेर्नुहोस् नखाने नै हो क्या जागिर चाहिँ मेरो। मैले भने सबैजना 5 वटा स्थायी जागिर भन्यो भने होइन, त्यो पछि चाहिँ म यस्तो भयो क्या हेर्नु।
ठिक छ, अब यहाँहरूलाई अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब आउने दिनमा चाहिँ
अनि टिचर भन्यो भने मलाई टिचर
यहाँहरूलाई फेरि यस्तै यस्तै
त्यस्तो गिरेको छ
भिडियोहरू एकदम
पुरा धम्की दिएका मलाई। मैले गर्नुको लागि
यहाँ चाहिँ म्यामले बाल विकासका बच्चाहरूलाई चाहिँ एकदम टिफिन खुवाएर खाना खुवाएर चाहिँ उहाँलाई उठाउँदै हुनुहुन्छ यसरी।
खाइसक्यो? खाइसकेपछि के गर्ने? पर लैजाऊ ल भाँडा चाहिँ।
विद्यालयहरूले अहिले बोलाइरहेछन् खदामाला लाउन, तर त्यता नगएर यता आएँ म।
हजुर,
यो चाहिँ मेरो कार्यशैली है।
एकदम राम्रो, धेरै आभारी पनि छौँ हामी विद्यालय परिवार।
हजुर, के अरे कतिजना छन् नानीहरू विद्यार्थी?
नानीहरू चाहिँ त्यही 50देखि 60 जना बिचमा छन्, तर अहिले धेरै आइसकेका छैनन्।
ए
आज पनि अब यहीँ पनि कम छन् विद्यार्थीहरू, अहिले कम कमै आएका छन्।
अवस्था चाहिँ हेरौँ कता कता यसो देखाइदिनु त मलाई।
तपाईँ चाहिँ शिक्षक ए कति?
सर, त्यही भएर म त्यही भएको सर।
नमस्ते।
म 2025-26 वर्ष
हामी टोइलेट आएर घरबाट थियौँ काकालाई।
अनि हामी बस्नु ल।
अनि हिजो हामी गएको थियौँ, हाम्रो टिममै हिजो डेलिगेसन गएको थियौँ।
अध्यक्ष
अब यो 5
सबै राखेर आएको छौँ।
ए दुईजना एकै ठाउँमा पढाउनु पर्ने?
आजको मिटिङमा अध्यक्ष उतै हुनुहुन्छ।
दुईजना
टिचर तपाईँको 3जना छौँ होइन, 5वटा क्लास छ, एउटै पनि गर्नै पर्यो, दुईटै पनि गर्नै पर्यो।
दुईजना। अनि कसरी पढाउनुहुन्छ त? के अरे समय कसरी विभाजन गर्नु?
अब अहिले आज 4 बजी किताब बनाइदियो, अब एक दुई दिनपछि चाहिँ अरू अरू कोठामै लान्छौँ। त्यहाँ अब के भन्छ, अब बहुपक्ष शिक्षण भन्छ नि हाम्रो भाषामा, त्यही गर्नु
हजुर। ए
सर यो अहिले कति कति क्लासको यो चाहिँ सर
यो यता 4 छ, यता 5 छ।
एउटै क्लासमा?
कतिजना छन् विद्यार्थीहरू? 4मा कति 5?
यो तपाईँको अहिले 2जना यता आएको छैन, 2जना यता आएको छैन भनेपछि हिसाब 2, 4, 6, 7, 8, 9, त्यो 10, 11जना छ।
हो। तिम्रो नाम के हो नानी? के गर्नुहुन्छ बाबाले? कहाँ हो घर? घर कहाँ हो? घर लामिछाने भन्ने ठाउँको नाम?
लामिछाने मोरङ ऊ 2 घन्टाबाट आउँछ क्या,
2 घन्टा हिँडेर आउँछ हौ।
2 घन्टा
2 घन्टा हिँडेर आउँछ।
त्यही भन्छ है।
मोरङको हो, नजिक विद्यालय सेरा खोला
सेरा खोला पारी
लामिछाने
अब त्यो
लामिछाने।
कोसँग आउँछौ नि अनि?
केराबारी जानु
देवी सर, लामिछाने होइन, लामिछानेबाट यतै पारी पर्छ।
लामिछाने 3-4जना 2-4जना साथीहरू छ,
खै अब शिक्षाको स्तर बढाउने यो त्यो भने गफ त धेरै लाउँछौँ है। अब यस्तो छ होइन, बस्ने चाहिँ अब बिस्तारै काम गर्छौँ।
सबै छैन सर। अब यो कसैले देखेको छैन, अब हामी यो पालि धेरै आशा छौँ होइन, जस अब त्यस्तै हो चाहिँ होइन।
मैले देखेँ
सरलाई चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ सर स्थानीय सरकारले?
हामीले त अब स्थानीयले त के गर्छ, गर्नुपर्नेको शिक्षालाई चाहिँ होइन, सबैभन्दा पहिलो के भने नि अब एउटा भनिरहेछ, उहाँले पनि पटक पटक भन्नुभएको छ होइन, धेरै कुरा शिक्षा भने सबैभन्दा पहिलो शिक्षालाई रोक्नुपर्छ होइन। राजनीतिक पार्टीले पनि केले रोक्छ भने खालि सडक बनाइदिने बाटो देख्ने भयो नि त, 5 वर्ष पछाडि तत्काल देखिने विकास भयो। यो त तपाईँ यो विद्यार्थीले यसको प्रोडक्सन भनेको त 20 वर्ष पछाडि मात्रै आउँछ क्या राष्ट्रलाई। अहिले लगानी गऱ्यो भने 20 वर्ष पछाडि होइन र, अहिले त्यो के आउँछ यिनीहरूले हेर्नुहोस् त।
हो।
अब हाम्रो हालात यस्तो छ हेर्नुहोस् न,
अब यो विद्यालयको लागि चाहिँ के गरिदियोस् भन्ने अपेक्षा हो?
मैले धेरै आफ्नो ग्रुप पनि बनाएँ, धेरै गरेँ कि सर अब के भन्नु, यस्तो छ क्या हालत। यहाँको मान्छे एउटाले पत्याउँदैन, मैले दुईचोटि प्रभाव गरेर छोडिदिएको क्या।
कति किलोमिटर हो?
योभन्दा अलिकति थोरै 1.5 किलोमिटर होला,
थोरै।
1.5 किलो अब हिँड्दाखेरि त आधा घन्टाको फरक,
पर्दैन आधा घन्टा।
उकालोमा पल्ला त्यस्तै हो।
त्यति बुढेको
उहाँलाई पनि त लगाइदिनु पर्यो उता।
अहिले के फ्यान छैन, चल्दैन कि चलाउनु त चल्दैन, चल्दैन।
तल परेन, चल्दैन। अब के बनाउने सर, यो मैले आफ्नै व्यक्तिगत लगाइदिएको क्या फ्यान पनि, अब मैले पनि छोडिदिएको चलाउनु।
यो बिग्रेको छ
अब के उहाँलाई अब मैले त भन्ने हो, सधैँ त म पनि सक्दिनँ नि त, हेर्नुहोस् म त एउटा हो नि त।
होइन, उहाँलाई लगाइदिन्छु, उहाँलाई अघि यहाँ गरेको अनि खोजेको एकछिन पछि भन्नुभयो र यहाँ
तपाईँको मलाई दुईजनाकै सम्पर्क नम्बर लेखेर दिनु,
नम्बर
दुईजनाकै दिनुहोस्। तपाईँ हुनुहुँदो रहेछ होइन, उहाँ चाहिँ के हुनुहुन्छ अहिले?
सहायक हुनुहुन्छ।
सहायक हुनुहुन्छ। दुईजनाकै नम्बर लिएर
उहाँलाई लिएपछि मैले अब छोडिदिएको, उहाँलाई जिम्मा दिउँ हामी।
तपाईँहरूको के के मलाई के के चाहियो भने नि, यो
उहाँहरूलाई पनि लगाइदिन्छु हो, आउनुहोस् न। होइन होइन,
ठिकै छ, पर्दैन।
विद्यालयको स्थापना है, अनि यहाँको मेन पावर भन्नुको मतलब शिक्षक शिक्षिका कतिजना छन् हुनुहुन्छ,
आउनुहोस् न, भित्रै आउनुहोस् न। होइन, त्यसरी हुँदैन, बाहिर बस्नु होला।
तिनवटा
अनि क्लास कतिसम्म के अरे यहाँ पढाइ हुन्छ, विद्यार्थी सङ्ख्या कति छन्। मैले देखेका केही समस्याहरू त मैले देखेर जाँदैछु होइन, अरू पनि समस्याहरू के अरे टोइलेट बाथरुम कस्तो छ?
5जना हजुर सर। टोइलेट बाथरुम उता छ, अब त्यो त्यतिको चाहिँ अब अथवा भन्नुपर्छ हाम्रो विद्यार्थी टिचरको एउटै ठाउँ हो टोइलेट बाथरुम।
अथवा छ,
त्यो त भन्छ खानेपानीको त्यति समस्या हाम्रो छैन अहिले तत्काल।
दाजु टिका लाउनु न दाजु है,
अब हामीलाई तत्काल नै वास्तवमा चाहिँ अब हाम्रो कुनै ठुलो माग पनि होइन कि हामीलाई दुईजना चाहिँ प्राइभेट रूपमा दियो भने होइन, कम्ती
बस्नु न दाजु।
शिक्षक
5 शिक्षक,
तिनजना
शिक्षक त्यो
दुईजना शिक्षक त हामी 3जना छौँ, 5जना त हुन्छौँ नि त हामीले होइन।
दरबन्दी कतिजना छ त्यो पनि लेखिदिनु।
हामीले चाहिँ के छ भने त्यो लिएरै आउने भन्ने पनि छ हाम्रो, मिटिङै गरेर पनि लिएर चाहिँ लाने भन्ने कुराहरू हो होइन।
अथवा तपाईँहरूको हो त्यो खोज्ने आइहाल्नुहोस्, आइहाल्नुहोस्, welcome छ तपाईँहरूलाई। तपाईँहरू आउनुभन्दा पहिला म आइपुगेँ।
अघि उहाँ कहाँ
अनि
त्यही त होइन,
अध्यक्ष उहाँ हुनुहुन्छ कि उहाँसँग मेरो पनि त्यही कुरा हुँदैथ्यो, मिटिङ गरौँ।
म चाहिँ कस्तो भने म चाहिँ समस्या र कमजोरी खोज्दै हिँडेको मान्छे हो क्या। 10 वर्ष मैले अभियान चलाएँ त्यतिखेर त्यही हो।
होइन, एकदम थाहा छ
त्यसले गर्दा अहिले म मेयर भएँ, कोठामा बसिराख्नुपर्छ, सभा समारोहमा बसिराख्नुपर्छ भन्ने मान्यता राख्दिनँ।
तपाईँ हाम्रो भेट मात्रै नभएको, जो सबै कुरा थाहा छ तपाईँ हजुरले।
त्यो छ।
र त्यसरी जाउँ होइन। ठिक छ, त्यो लेखेर मलाई दिनु ल।
अनि
म्याम, यहाँ जस्तो विद्यार्थी सङ्ख्या एकदमै न्यून देखिन्छ होइन, अनि मेयर साहब आउनु भएको छ, अनि यहाँको चाहिँ
हजुर हजुर,
यो त अब यस्तो फेसिलिटी छ त को आउँछ त होइन?
यो कसरी अब यो विद्यार्थी सङ्ख्या बढाउनको लागि अथवा यहाँको स्तरोन्नति गर्नको लागि चाहिँ के छ मेयर साहबसँग कुरा?
विद्यार्थीहरू सङ्ख्या बढाउनु छ भने यहाँको पहिला भौतिक संरचनालाई चाहिँ राम्रो बनाउनु पर्नेछ। यहाँको भौतिक संरचना देखेर पनि यहाँका अभिभावकहरूले आफ्ना नानीहरूलाई चाहिँ पुरानो विद्यालयमा नपठाउने भन्ने कुरा गर्नुभएको पनि मैले पाएँ। र कतिपय विद्यार्थीहरूलाई पनि यहाँ नजिकैको विद्यालय छाडेर किन टाढा विद्यालयमा जान्छौ, यहाँ थोरै विद्यार्थीहरू छन्, ट्युसन पढाए जस्तै हुन्छ, यहाँ आऊ भन्दा कति पुरानो स्कुल छ, हामी त राम्रो स्कुलमा जाने भन्ने कुरा पनि सुनियो। त्यसले गर्दा यो भौतिक संरचना चाहिँ पहिले राम्रो बनाउन पाएर टिचरको लागि दरबन्दी अलिकति थप हुन पाएदेखि हामी यहाँ विद्यालयमा राम्रो गरेपछि वरपरका नानीहरू त्यसै आइहाल्छन्, हामीले केही गर्नै पर्दैन। त्यसको लागि चाहिँ पहिला भौतिक संरचना बन्नु पर्यो, त्यसपछि शिक्षक दरबन्दी पनि एकदम दिनु पर्यो। अनि विद्यालयमा विद्यार्थी सङ्ख्या त हामीले सोचेको भन्दा धेरै आइहाल्छन् नानीहरू र धेरै अभिभावकले पनि पठाउनुहुन्छ। अनि यो चुनावको बेलामा हामी भेट्न गएको थियौँ, मेरो छोरोले हजुरलाई उहाँ त्यो विजयपुरमा दन्तकालीमा भेटेर मेरो छोरोले भन्नु अरे म हजुरलाई नै भोट दिनका लागि काठमाडौँदेखि यहाँ आएको है भनेर कुरा गरेको अरे, याद गर्नु भएको छ?
त्यो त त्यो खै होला।
त्यो मेरो छोरो हो, उहाँ काठमाडौँदेखि अरू भन्दाखेरि पनि जे होस् मेयरमा चाहिँ म उहाँलाई नै दिन्छु भनेर एकदमै स्पेसल हाम्रो परिवारबाट चाहिँ धेरै गएको छ है।
हस्, धन्यवाद।
यो चाहिँ मैले
त्यसको लागि धन्यवाद।
यहाँ टिभी पनि उहाँको छोरोले चाहिँ पठाइदिनु
त्यसो त भन्नु नमिल्ला धेरै कुरा त। मिस तपाईँको अलिकति म त यहाँ तपाईँको
ए
यहाँ के छ मलाई
अनि यहाँ आएर पनि मैले अब के के गरेँ भन्दा पनि मैले एकछिन बसौँ न, थोरै धेरै बेर नबसौँ, एकछिन भए पनि। अनि मैले यहाँ आएर पनि इन्डियन एम्बेसीमा पनि यो के अरे विद्यालय बनाउनका लागि चिठी पनि लगेर दिएँ, फोटोहरू दिनु भन्नुभयो, फोटोहरू पनि लगेर दिएँ। अनि त्यसको लागि चाहिँ उहाँबाट स्कुलबाट पैसा अलिकति थप्नुपर्ने रहेछ, त्यसले गर्दा भएन। म यसको लागि विभाग पनि गएँ।
तपाईँहरूको यो व्यवस्थापक समिति छ होला पक्कै पनि होइन?
हजुर छ एकदम
व्यवस्थापन समिति त होला होइन?
त यहीँ हुनुहुन्छ नि त।
अध्यक्ष यही हुनुहुन्छ, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक
यसो नि त अब
हुन्छ, उहाँको पनि नम्बर मलाई दिनु ल।
सङ्घ सबै छ। ए हस्।
यो त यो अब जस्तै हामी नगरपालिकामा जाँदा म त्यो शिक्षक हो नि त, म त एउटा फर्मेट तरिकाले जानुपर्छ नि होइन। म गएर सिधै के भन्न सक्दिनँ क्या। सायद व्यवस्थापन समिति भए त म व्यवस्थापन समितिको भए त म भन्न सक्थेँ क्या।
होइन, सिधै आउँदा हुन्छ, अब सिधै आउँदा हुन्छ,
त्यही कारण हाम्रो एउटा कमजोर चाहिँ व्यवस्थापन समितिको पनि हो सर होइन।
अब चाहिँ सिधै आउँदा हुन्छ। त्यो किनभने यो औपचारिकता के केले तपाईँको छेक्छ कि मलाई सिधै भेट्न आउँदा
किनभने म गएर त म त अब म चाहिँ फर्मेट तरिका जानु पऱ्यो नि त। म त्यहाँ जाँदा अब त्यहाँ गएर मैले 3 घन्टा कुर्नुपर्ने अवस्था छ।
एक्सन लिने ठाउँमा त्यो फर्मालिटीको काम छैन होइन। अलिअलि त्यो फर्मालिटी पनि गरौँला, तर त्यो कोबाट जाँदा त्यही भाडा अड्के जस्तो लाग्यो मलाई तपाईँको।
तर अब व्यवस्थापन समितिहरू सक्रिय हुँदा उहाँ त गएर डाइरेक्ट हुनुहुन्छ नि त। हामी त अलिअलि किनभने अलिकति हाम्रो अब जागिरको पनि मर्यादा राख्नु पऱ्यो, हामीले त्यति गरेर बोल्नु पनि मिलेन होइन। अब त्यो हिसाबले पनि धेरै पछि परिँदो रहेछ क्या।
ठिक छ, व्यक्तिगत रूपमा ऊ पनि लिइराख्नु मेरो
अब प्रयास गरौँ, मैले नै प्रयास गरेर हुँदैन छोडौँ न। अब त्यो खानु त दुई चार जता पनि खाइन्छ जस्तो लाग्छ क्या हेर्नुहोस्। अनि स्कुलमा चाहिँ म त एलर्जी भएर म दिदीलाई पटक पटक भनेको मैले चाहिँ छोडिदिएको क्या मैले तपाईँको।
उहाँको पनि नम्बर दिनु ल। व्यवस्थापन समितिको
कतिजना छ यहाँ?
अहिले टिचर हामी तिनजना मात्र टिचर, दरबन्दी पनि तिनैजना, 5जना पनि छैन हेर्नु त। कम्तीमा 5जना भए त विद्यार्थी आउँथ्यो होला, स्कुल चिकचिक्का हुनु पर्यो होइन।
थोरै छन्, कसरी यो कक्षाहरू कसरी व्यवस्थापन गर्नुहुन्छ?
अनि यहाँ म आइकन चाहिँ मैले पहल गरेको पनि म भन्छु नि।
होइन अब के भन्नु सर, यो हामीले नै गर्नु पर्यो, जति छ त्यस्तै गरेर गर्नु पर्यो।
अनि म सामाजिक विकास मन्त्रालय पनि गएँ है।
हामी एउटा दुईटा गरेर अब एउटा एकजनाले 3टा क्लास लिएर भ्याएर होइन, एकजनाले 4टा क्लास भ्याउनु पर्यो कोही बेला, अब कोही उहाँ जाँदा अब एकजनाले 5वटै क्लास भ्याउनु पर्यो होइन। त्यो तरिकाले हो नि त। साह्रै गरिब बेला म त
यहाँ सम्पर्क नम्बर लानु
हाम्रो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष उहाँ हुनुहुन्छ, उहाँले उठाउनु हुनुहुन्छ कि
होइन, मैले चिनाइसकेँ, अघि हामीले वाडामै चिनाइसक्यौँ।
नम्बर
ए हो। अनि यहाँ विद्यालयको लागि गर्नुपर्ने काममा चाहिँ मैले अब माथि इन्डियन एम्बेसी लगायत शिक्षा मन्त्रालय, शिक्षा विभाग, सामाजिक विकास मन्त्रालय, विराटनगर, यहाँ नगरपालिका, वडा कार्यालयमा गर्नुपर्ने जति मबाट हुनुपर्ने र माग्नुपर्ने कुराहरूमा मबाट केही कमी भएको छैन।
जेमा पनि मैले मागेको छ, तर पर्ने काम भनेको चाहिँ अहिले चाहिँ 2 कोठे भवन, यो राष्ट्रपति शैक्षिक योजनामा 4 कोठे भवन माग गरेको थियो, 2 कोठे भवन परेको छ, अनि आइसिटी परेको छ, अनि 2 लाखको सामग्रीहरू यहाँ के के चाहिने हो आवश्यक कुराहरू भनेर उतैबाट उपलब्ध गराइदिनु भयो। 2 लाख परेको थियो, हामी सामग्री ल्याइदिन्छौँ।
परेको छ भन्नाले के तपाईँको सुरुवात भइसकेको?
अब सुरुवात हुँदैछ यहाँ
कहिलेदेखि गर्ने?
बनाउनु पर्ने।
नापी, अब उहाँबाट कहिले एग्रिमेन्टको लागि बोलाउनुहुन्छ, एग्रिमेन्टको लागि बोलाइसकेपछि गरिरहेको छौँ एकदमै हामीले।
त्यसको लागि तपाईँहरूले फलोअप गर्दै हुनुहुन्छ?
अनि यहाँ विद्यालयमा अलिकति नानीहरू एकदमै अब आउनलाई सानाहरू रुन्छन् होच्छन्, गाह्रो हुन्छ भनेर अब मेरो त्यो छोरा बुहारीले आफ्नो नातिनीको नाममा यो बाल विकासको लागि चाहिँ टिभी दिएका छन् उनीहरूले, यो नानीहरू नरोउन् भनेर।
ए अँ
अनि यहाँ चाहिँ अब मेरा छोरी ज्वाइँहरूले नि यहाँ बच्चा जति पनि भान्सामा पकाउने चिजहरू भाँडादेखि लिएर पकाउनेदेखि लिएर खानेदेखि जति छन्, मेरो छोरी ज्वाइँले चाहिँ आफैले ल यहाँ नानीहरूलाई खाना खुवाउन पनि सजिलो हुन्छ भनेर यी सबै सामग्रीहरू उनीहरूकै तर्फबाट दिएको हो। अनि यो वाटर इन्टरनेसनलको त्यो जुन पानी शुद्ध पानी राख्ने ड्रम छ त्यो पनि छोरी ज्वाइँकै तर्फबाट भएको हो। अनि यहाँ डेली सरले पनि धेरै गर्नुभएको छ, यहाँ धेरै कुराहरू गर्नुभएको छ, तर अब सम्भव भएन। म आएर पनि त्यति प्रयासहरू गर्दैछु र अरू पनि प्रयासहरू गर्दैछु।
ठिक छ, अहिले हामी लाग्छौँ ल है, मैले गर्नुपर्ने सबै सारिदिन्छु है।
यसो चिसो चाहिँ खाउँ कि
होइन चिसो नखाउँ, चिसो तातो खाइराख्ने अलिकति समय पनि छैन है।
होइन? हवस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
उपस्वास्थ्य
मेयर साहब, यो अलिक भौतिक संरचना कम देखियो, यसको लागि
अत्यन्तै कम छ।
केही नगरपालिका स्तरबाट केही पहल गर्न सकिन्छ
अब म गर्छु, के गर्छु भन्ने चाहिँ त्यो पछि देखिन्छ है।
अलिकति नि? जस्तो अब यो धरानमा होइन, अन्त्यमा यो जस्तै धरानका अब कतिपय अलिक बजारका विद्यालयमा नि अलिक जसको राजनीतिक पहुँच छ, जसको चाहिँ माथिसम्म केन्द्रसम्म पहुँच छ, त्यहाँ चाहिँ एकदम होइन, जस्तै एक दुईवटा विद्यालयका उदाहरणहरू नाम नतोकौँ।
अब धेरै गफ गर्यो भनेर भन्ला भोलि होइन। हो त्यो हो, त्यही त नराम्रो छ त होइन।
अब यो लोकतन्त्र आएपछि त सबै उपमहानगरका विद्यालयहरूलाई चाहिँ अनुगमन गरेर कहाँ चाहिँ समस्या छ, कहाँ चाहिँ त्यहाँ पूर्वाधार बनाउन जरुरी छ, त्यसरी गर्नुपर्ने होइन?
अब म हिँड्दैछु। अब म यो अहिले चाहिँ के छ भने नि, अब तपाईँहरूले मलाई एक दुई दिन पछाडि म कस्तो काम गर्दो रहेछु भन्ने त देख्नु बाँकी नै छ।
हजुर हजुर
अब अहिले त मलाई यही हो कबिर र खदा, यो त्यो भेट्ने मान्छेको लर्को, फेरि उता चाहिँ ऐन कानुन पढ्नुपर्ने, यो त्यो थुप्रोले मलाई भुलाइरहेछ होइन।
हजुर।
अब अलिकति समय लाग्छ मलाई, त्यस पछाडि म आफै निस्किन्छु, कोही आउनै पर्दैन, म आफै निस्किन्छु।
यहाँ हामी एकछिन
विद्यालय कति छन् है, विद्यालयको अवस्था कस्ता छन्, कहाँ पुग्नुपर्ने हो धरानभित्र, म छेउ कुना सबै चारेर म आफैले स्थलगत निरीक्षण गर्ने।
हजुर हजुर
म त्यो अफिसमा बसिराख्ने मान्छे होइन, तर यतिखेर चाहिँ मेरो त्यही त बजेट बनाउनु पर्ने कुरा यो त्यो दुनियाँभरको छ कि त्यो अफिसको फर्मालिटी पनि अब मैले गर्नै पर्यो, त्यसले गर्दाखेरि त्यसमा अलिकति म भुलेको छु।
हजुर हजुर
तर अब 2-4 दिन पछाडि मेरो पुरै भ्रमण हुन्छ स्थलगत रूपमा।
हजुर हजुर।
नगर प्रहरीलाई चाहिँ दुखाउँछ है क्या अब यस पछाडि मेरो फेरि अर्कै छ फिल्ड निरीक्षणमा है, जानु छ।
अब यो विद्यालयले हाम्रो चाहिँ माथि पहुँच छैन, अब यहाँ विद्यार्थी कति वर्षौँसम्म यसरी असिन पसिन हुने हुन् भन्ने त्यो अवस्था हो।
होइन, पहुँच के हुनु पर्यो, पहुँच हुनुपर्छ भन्ने के छ, पहुँच हुनुपर्छ भन्ने के छ र? नेपालकै त हो यो होइन, धरानकै हो। उहाँ र मेरो उहाँले कल गरे र मलाई होइन, तर तपाईँलाई धन्यवाद दिन्छु। अस्ति यसरी नै ल्याइदिनुहोस् तपाईँहरूले समस्याहरू कहाँ कहाँ मैले नदेखेको त्यो समस्यालाई हामी समाधान गर्नतिर लाग्छौँ है।
डोजर लाने
म जहिले पनि सहयोगी भूमिकामा रहन्छु, त्यस्तो अप्ठ्यारो केही छैन। आउनुहोस्, जहिले खुल्ला हुन्छ ढोका मेरो। ल, म आखिरी पार्टीको होइन, जनताको, सबै जनतालाई
हवस्, आभारी छ।